दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, यति बेला जलवायु परिवर्तन निकै नै टाउको दुखाइको विषय बनिरहेको छ। जलवायु परिवर्तनका कारणले विभिन्न समस्याहरू निम्त्याइरहेको छ। यसको न्यूनीकरणको लागि विभिन्न सङ्घ संस्थाहरू र विभिन्न अभियन्ताहरू पनि लागिरहेको अवस्था छ र जलवायु परिवर्तनका कारणले निम्त्याएका समस्याहरू समाधानका लागि विभिन्न अभियन्ताहरू लाग्ने क्रममा G4C र एडमायर नेपालको संयुक्त सहकार्यमा सातवटा महादेशको उच्च हिमालमा सरसफाइ गर्ने तयारी पनि गरिएको छ। र आज हामी खास गरी यही जलवायु परिवर्तन न्यूनीकरणका लागि गरिएका विभिन्न पहलहरू, तयारीहरूका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा उपस्थित रहनुभएको छ पीके शर्मा, जो जलवायु परिवर्तन सम्बन्धी अभियन्ता रहनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त यो जलवायु परिवर्तनकै कुरालाई हामीले जोडिरहेका छौँ र आजको यस विशेष कार्यक्रम पनि यही विषयमा केन्द्रित रहनेछ। हजुर। जलवायु परिवर्तनका लागि यहाँले विभिन्न योजनाहरू अगाडि सारिराख्नु भएको छ। अघि मैले भने जस्तै हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ भन्ने यहाँको नारासहित यहाँले विभिन्न सातवटा महादेशका चाहिँ उच्च हिमालमा सरसफाइ गर्ने कार्यक्रम गर्ने तयारी गर्नुभएको छ। खास कसरी यो खालको एउटा मनस्थिति आयो, के कारणले यहाँले यसरी यो अभियान सञ्चालन गर्ने तयारी गर्नुभयो?
सर्वप्रथम प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र वास्तवमा यो जब मैले प्रकृति बुझ्न थालेँ, यो कसरी आयो भन्ने कुरामा म पहिले जान्छु। प्रकृतिलाई बुझ्न थालेँ अथवा मेरो चेतनाको विकास हुँदै गयो। चेतनाको विकास हुँदै जाँदाखेरि मैले के सोच्न थालेँ भने यो जति पनि धरती अथवा प्रकृतिबाट हामी उपभोग गर्दो रहेछौँ हरेक चिज, जस्तै आज घाँस, बाँस, कपासहरू प्रयोग गर्छौँ र त्यो कहाँबाट उत्पादन हुन्छ भन्दाखेरि धरतीबाट उत्पादन हुँदो रहेछ अथवा प्रकृतिबाट भने हामीहरूले दिँदैछौँ के भन्ने खालको त्यो एक प्रकारको प्रश्न जहिले मेरो दिमागमा घुमिराख्यो। र अब यसको लागि के गर्ने त भन्दाखेरि जब प्रकृतिमा बुझ्दै जाँदाखेरि खासमा म एउटा कृषि बेसबाट आएको पहिले। हजुर। र पछिल्लो अवस्थामा म पर्यटन बेसमा आएँ। पर्यटन बेसमा आउँदै जाँदाखेरि मैले एउटा भरिया सुरु गर्दैदेखि मैले यो फोहोरहरू उठाउन थालेँ वास्तवमा चाहिँ। त्यो चाहिँ अब त्यो फोहोर किन मैले उठाउन थालेँ भने त्यो फोहोरले चाहिँ प्रकृतिको अलिकति कुरूप बनाएको अथवा कता कता त्यत्रो जलवायु परिवर्तन सम्बन्धी भन्ने नै मलाई त्यत्रो धेरै ज्ञान त थिएन। म लगभग यो त मेरो सानै उमेरमा हो त्यो भएको। अनि जब मेरो चेतनाको विकास हुँदै गयो, त्यो हुँदै गइसकेपछि पछिल्लो अवस्थामा जुन म पर्यटन क्षेत्रमा लाग्दै गर्दा जति पनि पर्यटन व्यवसायीहरूले र पर्यटकहरूले, जब अब पर्यटक भन्दाखेरि पर्यटक मात्रै नभएर उहाँहरूसँग जाने सहयोगीहरू पनि हुनुहुन्छ। उहाँहरूले अब हामी सबै त्यहाँ जाँदाखेरि फोहोरहरू लगेर रिटर्न ल्याइँदैन रहेछ। त्यो चाहिँ प्रकृति जुन त्यो फोहोरमै त्यहीँ फालिँदो रहेछ। फालिसकेपछि अब यो यसरी उठाउने कसले त भन्ने खालको क्वेसन पनि राइज हुँदै गयो। अनि पछिल्लो अवस्थामा अब गर्दै गयो, गर्दै गयो जाँदाखेरि अब यसको त्यति धेरै चेतना नभएको भन्छु म, अझै पनि त्यो क्रमहरू जारी नै छ। र त्यो कुराले गर्दाखेरि पछिल्लो अवस्थामा बिस्तारै गर्दै गएँ अनि 1.5 दशक, 2 दशक लगभग लगभग यो फिल्डमा काम गरेँ। गर्दै जाँदाखेरि तपाईँको त्यो अवधिमा मैले सर्टकटमा भन्दैछु, यो धेरै छ मेरो, अब 2 दशक काम गरेको त यहाँ भनेर अहिले साध्य हुँदैन, होइन? तर म सर्टकटमा भन्दैछु। त्यसो गर्दै गएर मैले नेपालको विभिन्न हिमालहरू सरसफाइ गर्ने काम गरेँ। इभन सगरमाथादेखि लिएर कञ्चनजङ्घा, होइन, अन्य हिमालको आधा शिविरदेखि लिएर विभिन्न ठाउँमा समूह, हजुर, व्यक्ति, समूह अनि विभिन्न सङ्घ संस्था गर्दै गर्दै सफा गर्ने क्रम गरेँ।
नेपालभित्रका हिमालहरू।
अनि गर्दै जाँदाखेरि पछिल्लो अवस्थामा म अहिले टानको एक्जिक्युटिभ मेम्बर पनि हो। र त्यहाँदेखि अलिकति फोर्स पुग्छ कि अब पर्यटन क्षेत्रमा बढी पर्यटन हब भनेको त एउटा टान हो। त्यहाँ चाहिँ लगभग 1800 चानचुन कम्पनीहरू चाहिँ आबद्ध हुन्छ। र त्यसले निगरानी गर्ने हो कि एउटा हामीहरूले चाहिँ गर्दाखेरि अलिकति त्यसले चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने कुराहरू त्यस्तोहरू सोच्दै मैले विभिन्न कामहरू गर्दै जाँदाखेरि पछिल्लो अवस्थामा यसले पुरा भएको फिल भएन मलाई, यो पुरा हुँदैन। अनि पछिल्लो के अब त्यो जलवायु परिवर्तनको कुरातिर मोडियो भनौँ न मोड। अनि त्यो चाहिँ अब हिउँहरू दिन प्रतिदिन पग्लिने क्रम, जब हिजो म भारी बोकेर त्यो टुरिज्म फिल्डमा लाग्दाखेरि हिमालहरू बाह्रै महिना सेताम्मै हुन्थ्यो।
तर पछिल्लो जब मेरो कार्य जुन मैले काम गर्दै गर्दै जाँदाखेरि, हरेक वर्ष अवलोकन गर्दै जाँदाखेरि, दशकौँ बित्दाखेरि आज हिमाल कालो ढुङ्गामा परिणत भइसकेको छ। र एवं रूपले जाने हो भने अबको केही वर्ष त नभनौँ, केही कालान्तरमा गएर यो हिमाल भनेको सिर्फ ढुङ्गामा मात्रै परिणत होला भन्ने बढी चिन्ता भयो। अनि चिन्ता भएको कारणले चाहिँ अहिले यहाँ अघिल्लै भनिसक्नुभयो त्यो नारा जुन हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ भने जस्तै अब हिउँ नै छैन भने पानीको सम्भव देखिँदैन। आज उदाहरण लिन सक्छौँ, विभिन्न ठाउँमा पानी नभएको पहाडी भेगमा चाहिँ पानी नभएर चाहिँ माइग्रेसन भएकोहरू हामी प्रत्यक्ष देखिरहेका छौँ। अर्को कुरा हिउँ बिलेर ठुल्ठुलो तालहरू बनेको हामी प्रत्यक्ष त्यो तालहरू फेरि के हुन्छ, 4000 भन्दा माथि रुखहरू हुँदैन, त्यो तालहरू फुटेर तलको बस्तीहरू बिगार्ने देखिन्छ। अर्को कुरा उत्पादनै कृषिकै कुरा गर्नुहुन्छ भने हिजो हिउँै मात्रै परिरहेको ठाउँमा आज त्यहाँ कृषि हुन्छ। आज रुख बढ्ने कुन जो ट्री लाइन छ त्यो ट्री लाइन आज माथि बढेर माथि माथि पुगिरहेको छ। यी कुराहरूले विभिन्न कुराले गर्दा समस्या नै समस्या देखेको कारणले चाहिँ यो अभियान गर्ने हामीले चाहिँ खास गरी सोचेको हो।
जस्तो यहाँले धेरै लामो समयसम्म नै यो क्षेत्रमा एउटा गहन रूपमा अध्ययन पनि गर्नुभयो, गहन रूपमा यो कुरालाई अगाडि बढाउनुभयो, त्यही प्र्याक्टिकली यहाँले हेर्नुभयो, हिँड्नुभयो। सबैभन्दा सुरुवातमा त यहाँलाई देखेको एउटा त्यो प्रकृतिसँगको प्रेम नै देखियो क्या सर्वप्रथम यहाँको कुरा सुन्दाखेरि, होइन? तर यो जस्तो यहाँले जलवायु परिवर्तन भन्ने के हो भन्ने कुरा थाहा नपाउँदै खालको यो एउटा अभियान, एउटा भनौँ इनोसेन्टली यहाँ अगाडि बढ्नुभयो र अहिले यसको एउटा अभियन्ता बन्नुभएको छ। अब जलवायु परिवर्तन एउटा एकदमै टटकारो समस्या हो, अहिलेको अवस्थामा एकदमै सबैभन्दा समस्याको कुरा आइरहेको छ, होइन? यो कुरामा विभिन्न अभियन्ताहरू लागिरहँदाखेरि पनि अब यहाँले पनि आफ्नो ढङ्गले अगाडि बढ्नुभएको छ। कतिको चुनौतीपूर्ण रहेछ यसलाई न्यूनीकरणको लागि अभियानहरू सञ्चालन गर्नको लागि? जस्तै यहाँले त अब सातवटा महादेशको उच्च हिमालमा सरसफाइ गर्ने भनेको नि यो ठुलो कुरो भयो। यो कतिको कसरी सञ्चालन गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ त?
अभियसली यो चुनौती नै छ, होइन? तपाईँको शारीरिक मानसिक रूपमा चुनौती त एउटा पाटो रह्यो नै, र आर्थिकको पनि त्यत्तिकै चुनौती छ यसमा। अब सातवटा महादेश भनेको तपाईँको ग्लोबल्ली अहिले विश्वमा तपाईँको अब लगभग 200वटा राष्ट्र छ, होइन? त्यो अन्तर्गत लगभग तपाईँको 7 अरब 64 करोड लगभग मान्छे रहेछन्। त्यहाँसम्म चाहिँ अब आज यो जलवायु परिवर्तनको विषयमा पनि विभिन्न ठाउँमा अघि यहाँले भन्नुभयो विभिन्न सङ्घ संस्था भनेर, र मैले एउटा उदाहरण तपाईँलाई के दिउँ र मैले भोगेको कुरा मात्रै मैले प्रायः बोल्ने गर्छु। एउटा विभिन्न यो कुरामा चाहिँ ठुल्ठुलो कन्फरेन्सहरूमा पनि भाग लिने अवसरहरू पाएको थिएँ। अनि ग्रामीण भेगमा त्यो दुर्गम ठाउँमा त के हो जलवायु परिवर्तन, प्रकृति के हो भन्ने नै त्यहाँ बुझ्ने नबुझ्ने मान्छेहरूको छेउमा पनि हामी गएर काम गऱ्यौँ। अनि त्यो बिचमा जुन ग्यापिङ छ, ग्यापिङ कसरी हुँदो रहेछ भने यता चाहिँ अरबौँ डलर खर्च गरेर प्रचार त गरिराखेको छ, तर त्यो सम्बन्धित जो ग्रामीण भेगमा दुर्गम ठाउँमा बसेको छ उहाँहरूले त्यो खालको ज्ञान पाएको पाइनँ मैले। अनि नपाएको कारणले गर्दा एउटा एज अ ब्रिजको रूपमा एउटा पुलको काम गर्नुपर्छ भनेर चाहिँ आज यो जुन हामीले गर्दैछौँ, म मात्रै छुइनँ, मेरो छोरो पनि छ। छोरोलाई पनि मैले लिनुको कारण चाहिँ के हो भने अब यो जलवायु परिवर्तनको इस्युलाई चाहिँ हस्तान्तरण गर्दै लानुपर्छ, जेनेरेसनलाई हस्तान्तरण गर्दै लानुपर्छ भनेर मैले सँगसँगै मेरो छोरोलाई पनि उसलाई पनि सँगसँगै लिएर हिँडिरहेको छु अहिले, होइन? हजुर।
अब चुनौतीपूर्ण पनि छ नै भन्नुभयो। जस्तो यति बेला देखिन्छ, केही वर्ष अगाडिसम्म अथवा केही अलिक अगाडिसम्म मात्रै पनि खासै यो जलवायु परिवर्तन सम्बन्धी मानिसहरूमा त्यति धेरै चासो देखाएको जस्तो पनि देखिँदैन थियो। तर यति बेला भनेको एकदमै समस्याहरू निम्ताइरहेको छ नि। जस्तो प्रकृतिबाट हामीले धेरै कुराहरू पाइरहेका छौँ, तर प्रकृति संरक्षणमा हामी नजुटेकै जस्तो देखिन्छ। अब यो कुरालाई चाहिँ जस्तो यहाँहरू अभियान सञ्चालन गरिराख्नु भएको छ, विभिन्न हिमालहरू सरसफाइ गर्ने कुराहरू पनि छँदैछन्, होइन? जो सम्बन्धित निकाय अथवा सरकार यो विषयमा कतिको जागरुक अथवा यो विषयमा कतिको कन्सन्ट्रेट हुन आवश्यक छ यति बेलाको अवस्थामा?
यसमा कन्सन्ट्रेट त मेरो बुझाइमा 100% नै हुनु जरुरी छ। किनभने अब अघि नै यहाँले भन्नुभयो, जस्तै हामी उदाहरण लिन सक्छौँ, भर्खरै जस्तै बारा पर्सामा चाहिँ त्यो भयो। आज विभिन्न जस्तै पहिरो अथवा, होइन,
मौसमको परिवर्तन पनि त्यसरी देखिरहेको हुन्छ नि।
अब हिजो अस्तिको दिनकै कुरा हो, मेघ गर्जने, होइन, ठुल्ठुलो हुरी आउने, अब यी कारणहरू सबै त्यही जलवायु परिवर्तनकै असर हो। त्यसले गर्दाखेरि यसमा कन्सियस अब भएन भने अब हामीहरूले कतिखेर हामी मर्छौँ त्यो नै थाहा छैन क्या। म एउटा थोरै उदाहरण दिन्छु, मेरो छोरो, अघि छोरोको कुरा गरेँ, त्यो अलिकति उसले बोलेको कुरा गर्छु।
हजुर।
यदि मान्छेले यसमा कन्सियस भइदिएन भने भोलि जहाँ भएर पनि हामी मर्ने नै रहेछौँ भनेपछि मैले त्यहाँबाट सन्देश दिँदाखेरि किन म हुँदैन भन्ने खालको उसले त्यो खालको त्यहाँबाट पनि एउटा आँट लिएको छ।
हामी सजग हुनु नै आवश्यक छ यति बेला भनेको।
हजुर हजुर, एकदम, हजुर, एकदम।
जस्तो हामीले जुन एकदमै नर्मल तरिकाले लिइरहेछौँ, तर त्यो कुरा अब एकदम गम्भीर विषय पनि भइसकेको छ यो विषय भनेको।
हजुर, गम्भीर विषय भयो। एकदम। अब तपाईँको हेल्थको कुरा गरौँ न, आज मान्छे कन्सियस पनि किन हुँदैछ भने यसको असर त प्रत्यक्ष शरीरमा हाम्रो पनि परेको छ नि त। हिजोको हाम्रो बाबु बाजेहरूलाई त्यति चाँडो रोग लाग्दैन थियो, लागिहालेछ भने एउटा दुइटा लाग्थ्यो, तर आज हेर्नुहोस् एउटै व्यक्तिलाई कतिवटा रोग लाग्छ, कति बिरामी हुन्छ। त्यो कारण त्यही हो, त्यही जलवायु परिवर्तन। आज केमिकल जति पनि फर्टिलाइजरहरू पनि मा पनि केमिकलहरू प्रयोग गरेको छ, त्यसले पनि जलवायु परिवर्तनलाई असर पार्छ। त्यसले गर्दा मानवहरू चाहिँ यो प्रति कन्सियस हुनु एकदमै जरुरी छ। जसले जे उपभोग गरिरहेको छौँ त्यो चिजमा सम्झिनुपर्ने अवस्था आइसकेको छ मेरो बुझाइले।
हजुर, जस्तो अब अगाडि त बढ्ने, जस्तो यसलाई हामीले एउटा व्यक्ति व्यक्तिबाट नै यसको सुरुवात हामी गर्न सक्छौँ।
त्यो भएर हजुर हजुर हजुर,
संरक्षण भनेको कुनै वात्तै गर्ने कुरा पनि होइन, एउटा हरेक क्षेत्रबाट हरेक व्यक्तिले गर्न सक्ने कुरा भयो।
एकदम, हजुर हजुर
जस्तो समग्रमा अलिअलि भनिदिनुहोस् न, यहाँ त लामो समयसम्म यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, यसलाई कसरी हामीले अगाडि बढ्ने अथवा संरक्षणका लागि के कसरी पहल गर्ने त, यहाँले कसरी गर्दै आइराख्नु भएको छ र एउटा आम नागरिकले पनि यसमा के कस्तो योगदान दिन सक्छ त?
हजुर हजुर हजुर। एकदमै राम्रो क्वेसन वस्तु निकाल्नुभयो। वास्तवमा हो, यो इन्डिभिजुअल्ली यसको बारे बुझ्नु जरुरी छ। एउटा आज हामी धेर पर जानु परेन, एउटा फोहोरको, जस्तै मैले फोहोरबाट सुरु गरेँ होइन, एउटा फोहोर कसै दिन हामीले रोडमा लगेर फाल्यौँ भने त्यो नफालौँ होइन, जतासुकै हामी फोहोर नगरौँ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यसले चाहिँ कार्बन डाइअक्साइड उत्पादन हुन्छ। कार्बन डाइअक्साइड उत्पादन हुनु भनेको वायुमण्डलमा गएर त्यहाँ चाहिँ तपाईँको एउटा ग्रिन हाउस, हरित गृह के भन्छ नि, त्यो बस्छ। बसिसकेपछि जुन सूर्यको किरण, यो कतिलाई अब साइन्स अध्ययन गर्नेहरूलाई त यो कुरा थाहा भएको कुरा हो, र त्यसले चाहिँ के गर्छ भने तल सूर्य आएर फेरि रिफ्लेक्सन भएर माथि जान्छ, माथि गएपछि ठोकेर फेरि तलै आउँछ। हो, त्यो मेन चाहिँ हिउँ बिउल्ने कारण चाहिँ त्यो हो। ग्लोबल वार्मिङ भन्छ, हामी क्लाइमेट चेन्जको मात्रै कुरा गर्दैछौँ होइन, हामीले चाहिँ जलवायु परिवर्तनको मात्रै कुरा गर्दैछौँ।
ग्लोबल वार्मिङ हो। हो।
त्यो जलवायु परिवर्तनको कारणले आज ग्लोबल वार्मिङको पनि एकदमै इस्यु बढाएको छ।
हो।
र त्यसले गर्दा प्रत्येक व्यक्तिले आफूले प्रयोग गरिँदैछ भने आफूलाई आवश्यक गर्नु पर्नुभन्दा बढी, आवश्यकभन्दा बढी प्रयोग नगरिदिने। आज व्यक्तिगत स्वार्थको लागि चाहिँ हामी ठुल्ठुलो बिल्डिङहरू बनाउँछौँ, अनावश्यक त्यो विलासिताको सामानहरू गर्छौँ सकेसम्म। त्यसलाई फेरि त्यसो भन्दै गर्दा नगरौँ भन्ने होइन त्यो, तर के चाहिँ हुने भने यसको न्यूनीकरण गर्ने भनेको चाहिँ मात्र एउटा अक्सिजन हो। रुख बिरुवा वृक्षारोपण म्याक्सिमम् गरौँ, आफ्नो घर वरिपरि वृक्षारोपणहरू गरौँ होइन, खोला डाँडाकाँडा अब के के छ आफ्नो पहुँच पुग्ने ठाउँमा हामीले सकेसम्म वृक्षारोपण गरौँ। त्यो वृक्षारोपण गरेपछि त्यहाँबाट बढी अक्सिजन उत्पादन हुन्छ। अक्सिजन उत्पादन भइसकेपछि जति पनि पृथ्वीमा रहेको पशु पन्छी प्राणी मानव सबैले राम्रो खालको सास फेर्नु पाउँछ। राम्ररी सास फेर्नु पाउनु भनेको चाहिँ सबै स्वास्थ्य हुनु हो, मेन्टली फिजिकल्ली दुइटै स्वास्थ्य हुनु हो। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने सबैलाई भन्नुपर्दा चाहिँ तपाईँको व्यक्ति व्यक्तिबाट चाहिँ उठ्नुपर्छ, व्यक्ति व्यक्तिबाट यो कुराहरू यो प्रति कन्सियस हुनुपर्छ। यदि आफूलाई त्यो कुरा सम्बन्धी ज्ञान छैन भने अहिले त अब कोही न कोही हुन्छ, त्यो कुराहरूको विषयमा छलफल गर्ने, बहस गर्ने होइन, अन्तर्क्रिया गर्ने, त्यसले गर्दा के गर्छ भने आफूलाई कमसेकम सचेत गराउँछ, सचेत गराउँछ। त्यो सचेतको कारणले अन्य हामी मानव मात्रै यो धरतीमा छैनौँ, अन्य किरा फट्याङ्ग्रा चराचुरुङ्गीहरू पनि छ, उनीहरूको पनि उद्धार हुन्छ। त्यसले गर्दा अहिले हामीले गर्नु खोजेको चाहिँ
हामी आफैले पनि सजग अपनायौँ, हामी आफैले पनि एक कदम अगाडि बढेर प्रकृतिको लागि अलिकति मात्र पनि एउटा योगदान दिन सक्यौँ भने यो खालको एउटा जुन जलवायु परिवर्तन नियन्त्रण अथवा न्यूनीकरण गर्न हामीले पनि एउटा मद्दत पुर्याउन सक्छौँ भन्ने यहाँले कुरा गर्नुभयो।
हजुर एकदम, हजुर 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 हजुर
अब सरकारी क्षेत्रबाट भनौँ न, राज्यले के गर्न सक्छ यो विषयमा?
हजुर। राज्यमा अब यहाँ कति मैले यो यहाँले भन्नुभयो वर्षौँ वर्ष काम गर्दा म जङ्गलमा मात्रै मैले फोहोर मात्रै सोरेर हिँड्न, त्यसको बारेमा मात्रै वकालत गरेर हिँडिनँ। म राज्यसँग पनि गएर विभिन्न मन्त्रालयमा गएर अहिले बोलिरहेको छु। अहिले यसको विशेष मैले चाहिँ बढी फोकस चाहिँ उसलाई गरेँ, के अरे यो वन तथा वातावरण मन्त्रालय र पर्यटन मन्त्रालय।
हजुर।
किनभने अब जङ्गलको अघि कुरा गऱ्यौँ, जङ्गल हेर्ने भनेको त वन मन्त्रालय नै हो, वातावरण भनेपछि त्यो फोहोरहरू हेर्ने त त्यहीँ नै हो।
हो, हो।
त्यसले गर्दाखेरि उहाँहरूसँग म्याक्सिमम् समन्वय गर्न खोजिराखेको छु। र खोज्दाखेरि कता कता अवेरनेस नपुगेको हो कि भन्ने
सम्बन्धित निकायसम्मै त्यो कुरा
अनुभूति हुन्छ मलाई। तपाईँ मैले भोगेको कुरा एक दुईवटा पीडाहरू बताउँछु। त्यहाँ जाँदाखेरि सायदै मैले त ठुलो इस्यु लिएर गएको हो नि त, होइन? र त्यहाँको सम्बन्धित व्यक्तिहरूसँग भेट्छु भन्दाखेरि कता कता धेरै कुरेर बस्नुपर्ने, मेरो त अन्य थुप्रै कामहरू पनि हुन्छ, यही विषयमा कतिले बोलाएको हुन्छ, वकालत गर्नु, यसको बारे विषयमा बोल्नुलाई बोलाएको हुन्छ, त्यहाँ बसिदिनुपर्छ 2-3 घन्टा है। मसँग फेरि नेपाली मात्रै छैन, विदेशीहरू पनि छ। विदेशीहरू पनि अहिले जुन मेरो क्रियाकलाप देखेर उहाँहरू धेरै मसँग आकर्षण भइराख्नु भएको छ। र मैले यहीबाट के सोचेको छु भने तपाईँको अब विषय निकालिहाल्नुभयो, म त अलिकति सरकारभन्दा अलिकति मैले सरकारले गर्नुपर्ने कामहरू थुप्रै छ यहाँ, तपाईँको रिसर्च सेन्टरहरू, किनभने नेपालमा भनेको संसारकै सबै प्रकारको हावापानी यहीँ छ र प्राकृतिक हिसाबले संसारको सबैभन्दा राम्रो र सबैभन्दा बढी प्रजाति अथवा भनौँ न पाउने चिज पनि नेपाल नै हो। त्यसले गर्दा नेपालमा रिसर्च अथवा यो सम्बन्धीको कलेजहरू बन्नु एकदमै जरुरी छ। र मेरो प्लानमा अहिले जुन अघि सातवटा महादेशको जुन उच्च आरोहण गरिसकेपछि मैले चाहिँ के सोचेको छु भने सरकारसँग समन्वय गरेर र विभिन्न आइएनजिओ अथवा गैर निकाय बाहिरको विदेशीहरूसँग मिलेर एउटा त्यो गर्नुपर्छ भन्ने मेरो त्यो सपनामा छ। तर अहिले जुन त्यो मेरो त्यो सपना फुलफिल गर्नुलाई मैले पापड पेल्नुपर्छ, एकदम गाह्रो छ। र यो चाहिँ
सम्बन्धित निकायले नै यो कुरालाई अलिकति नबुझिदिएको हो कि भन्ने यहाँले महसुस गर्नुभयो उहाँहरूसँग भेट्न जाँदाखेरि?
हजुर, हजुर, त्यही नै हो।
उहाँहरूमा नै एउटा जनचेतनाको आवश्यक हजुर, जस्तो अब यहाँले यो कुरा ठिक छ, यहाँले आफ्नो गुनासो पनि गर्नुभयो र यो सम्बन्धीको यसको महत्त्व पनि दर्शाइराख्नु भएको छ, होइन?
आवश्यक छ एकदमै। हजुर। हजुर, हजुर।
यो सातवटा महादेशको उच्च हिमालमा सरसफाइ गर्ने जुन यो तयारी छ, यस सन्दर्भमा अलिक विस्तृतमा भनिदिनुहोस् न, कहिलेबाट सुरु गर्दै हुनुहुन्छ, यसमा कसको संलग्नता रहेको छ, जुन यो जिफोसी त छँदैछ, सँगसँगै यसलाई कसरी अगाडि बढाउन खोजिराख्नु भएको छ, अलिकति थोरै जानकारी दिनुहोस् न।
यसको कुरा चाहिँ मैले अब म यो अभियन्ता पहिलेदेखि नै गर्दै आएको कारणले गर्दाखेरि म पहिलेदेखि नै विषयलाई जोडेर ल्याउन चाहन्छु। तर पनि अहिलेको अब हामीहरूले गर्नु जाँदै गरेको अन्य अब महादेशमा जाने क्रममा चाहिँ अब यो हामी चाहिँ यो पहिलो अस्ट्रेलिया लगभग अब यो दोस्रो तेस्रो हप्तातिर हामी जान्छौँ। खासमा हाम्रो सेड्युलमा चाहिँ मार्चमा थियो, तर के भइदियो भने त्यही टेक्निकल कुराहरू यहाँ समस्याहरू धेरै हुँदो रहेछ। अब नत्र भने त हामी त यतिसम्म सोच्छौँ कि जस्तै यत्रो ठुलो काम गर्दा कसैले न कसैले त हाम्रो सहयोग गर्नु पर्थ्यो नि भन्ने खाले कहिले कहिले एक्लै म लाटिन्छु भने के त्यो भन्नु खोजेको किन यो दुनियाँमा मान्छेहरू यस्ता भएका होला भन्ने खालको पनि मलाई फिल हुन्छ, होइन? तर पनि होइन, म त एउटा अभियन्ता हो, मैले अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्सेप्टमा पनि त्यो महसुस गर्दै अहिले चाहिँ अब यो अप्रिलको सायद यो त वैशाखको पहिलो हप्तातिर चाहिँ हामी अस्ट्रेलिया जान्छौँ। अब जाँदाखेरि त्यहाँ हाम्रो चाहिँ के छ भने हामी सिधै गएर हिमाल मात्रै सफा गर्दैनौँ, त्यहाँ पनि मानव बिचमा चाहिँ अब त्यहाँको जस्तै नेपाल राजदूत, एनआरएन प्लस त्यो त्यहाँ देशको नागरिकहरूसँग चाहिँ हामी बसेर अन्तर्क्रिया गर्छौँ। अन्तर्क्रिया गरिसकेपछि त्यसपछि मात्रै हामी त्यसरी जान्छौँ। एवं रूपमा प्रत्येक महादेशमा हामी चाहिँ त्यसरी नै गर्दै जान्छौँ र हाम्रो कन्टिन्यू हुँदैन। हामी त्यहाँ गर्छौँ, फेरि फर्केर आउँछौँ र यही अभियान गर्छौँ, फेरि जान्छौँ, अभियान गर्छौँ। त्यसो गर्दा मैले चाहिँ के भन्ने गरेको छु भने सबैको उत्तिकै रिस्पोन्सिबिलिटी छ यो प्रकृतिमा। अनि अर्को कुरा फेरि पनि मैले छोरोलाई अलिकति जोडेँ, आउने भावी सन्ततिहरूलाई पनि यो पृथ्वीमा बाँच्ने अधिकार उनीहरूको पनि छ। कता कता हामीले उनीहरूको त्यो भाग खोस्याएको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ, होइन? आउने जेनेरेसन भोलि एक दिन हामी चाहिँ हजुरबा बन्छौँ, जुजुबाजे बन्छौँ, त्यतिखेर त्यो बच्चाहरूलाई हामीले पक्कै पनि सराप्नेवाला छ।
पक्कै पनि विगतभन्दा अहिले धेरै कुरा खस्किसकेको छ, अझै धेरै खस्किनेवाला छ। यति बेला हामी सचेत हुनैपर्छ भन्ने यहाँको मान्यता रहेको छ। त्यही अनुसार यहाँले जुन छोराको कुरा गर्नुभयो, यो अत्यन्तै सराहनीय काम पनि रहेको छ। उहाँलाई धेरै कुरा नलेज यहाँले आफू सँगसँगै लिएर हिँड्नु पनि भएको छ।
हजुर।
यहाँलाई धेरै अब अन्तर्राष्ट्रिय स्तरमा पनि यो एउटा नेपालको मात्र समस्या होइन, यो विश्वकै समस्या रहेको छ, होइन?
हजुर।
विभिन्न अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूसँग अथवा नेपालमा यो सम्बन्धीको जागरण र अन्तर्राष्ट्रिय स्तरमा यहाँले सङ्गत गर्नुभएका व्यक्तित्वहरूसँगको सङ्गतमा यहाँले कतिको फरक पाउनुहुन्छ? उहाँहरूमा यो प्रतिको जागरण कतिको छ, नेपालमा कतिको छ?
एउटा रमाइलो पाटो, जे होस् रमाइलो, मलाई कहिले कहिले त्यो म उहाँहरूसँग गरेको डिस्कसको कुराहरू पनि ल्याउनु मनपर्छ मलाई, ल्यायो अहिले लाग्यो।
जस्तै मैले विकसित राष्ट्रकोमा उहाँहरू अलिक बुझ्ने नै हुनुहुन्छ होला जस्तो लाग्थ्यो मलाई, होइन। मैले जब टुरिज्म फिल्डमा काम गर्दाखेरि उहाँहरूसँग त कुरा गर्नुपर्ने हुन्छ। कति चाहिँ अब त्यहाँ पनि विज्ञ विज्ञहरू मान्छे पनि हुनुहुन्छ र कति चाहिँ नबुझ्ने पनि हुनुहुँदो रहेछ। केसम्म भन्ने पनि पाएको छु भने मैले विदेशीहरू तपाईँको हामी त पहिल्यै सचेत छौँ नि यो विषयमा, तपाईँहरू गर्नुहोस् न भन्ने पनि मैले पाएको छु। मैले चाहिँ किन के भन्ने विषयमा उठाएको छु भने मैले यति मात्रै हामी मानव, सबै मानव एक हौँ होला, हामीमा छाला फरक होला, तिमीहरू गोरो छौ, हामी कालो छौँ अथवा गाउँ गोरो छौँ, होइन, के होला, तर यो समस्या त सबैको साझा समस्या हो। त्यसले गर्दा तपाईँहरूको पनि उत्तिकै भूमिका रहन्छ होला। हामी नेपालीहरूमा अलिकति कन्सियस नभएर र तपाईँहरू जस्तो विकसित राष्ट्रले त हामीहरूलाई कमसेकम बताउनुपर्छ नि भनेर म उहाँहरूसँग पनि वकालत गर्ने गर्छु यो विषयमा चाहिँ, होइन। त्यसले गर्दा त्यसमा पनि विज्ञहरू पाइन्छ। तर विज्ञले पनि के गरिन्छ भने म विज्ञहरूलाई पनि के भन्ने गरेको छु भने तपाईँहरू ग्रामीण भेगमा ताकि डेली त्यो रुखसँग खेल्छ, होइन, रुख काट्छ, उहाँहरूलाई चाहिँ सचेतना हुनु पर्यो। आज रुख काटेको कारणले चाहिँ त्यहाँबाट कार्बन डाइअक्साइड उत्पादन हुन्छ र अक्सिजन लेस हुन्छ अथवा अक्सिजन घट्छ। त्यो कुरा उहाँहरूलाई ज्ञान हुनु पर्यो। अनि बल्ल हुन्छ। त्यसले कमसेकम तपाईँहरू ठुल्ठुलो सङ्घ संस्थाहरू अथवा यही विषयमा चाहिँ उठाएर काम गर्नुहुन्छ भनेर त्यो कुराहरू हाम्रो हुन्छ। त्यो त विभिन्न
सर्वप्रथम उहाँहरूले दिने सुझाव भनेको चाहिँ अलिकति वन जङ्गलै जोगाउनु पर्यो भन्ने कुरा, जुन वन विनाश गर्न त्यति बेला अलिक स्ट्रिक्ट पनि गरिरहेको छ राज्यले यो विषयमा, होइन, वन संरक्षण गर्नुपर्छ भन्ने कुरामा लागिरहेको छ। तथापि विभिन्न विकास निर्माणका योजनाहरू अथवा हरेक कुराले गर्दाखेरि वन विनाश भइ नै रहेको छ, होइन। सर्वप्रथम हामीले यति बेला सचेत हुनुपर्ने कुरा भनेको चाहिँ एउटा वन विनाश रोक्नु पर्यो, सँगै आफ्नो क्षेत्रबाट केही भए पनि अलिकति योगदान दिनु पर्यो भन्ने खालको यहाँको कुरा आयो।
हजुर, हजुर, पर्सनल्ली आफूले त्यो समय दिनै पर्यो।
र सँगै राज्य पनि लाग्नु पर्यो यो विषयमा।
लाग्नु पर्यो र भोलि आउने भावी सन्ततिको लागि पनि सोच्नु पर्यो। नत्र भने हामीहरूले नै यो प्रकृति सिद्ध्याइदियौँ भने त्यो भावी सन्ततिहरूले चाहिँ के के उत्पादन गरेर खान्छ त्यसमा। त्यतिखेर हामी आज भौतिक सम्पत्तिको लागि, म थोरै जोड्नु मन पर्यो, भौतिक सम्पत्तिको लागि हामी मरिमेट्छौँ न, त्यसो भन्दै गर्दा फेरि चाहिँदैन भन्ने कुरा होइन, तर ठिक्क आफूलाई चाहिने जति मात्रै
वन जङ्गललाई जोगाउँदै यता पनि जोड्नु पर्यो भन्ने कुरा
संरक्षण गर्दै आफ्नो आवश्यकता पनि पूर्ति गरौँ भन्ने हो, होइन?
हस् त, हामी एकदमै कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँले पक्कै पनि जुन एउटा अभियान पहिलादेखि नै गरिराख्नु भएको छ, यो सफल बनोस् र जुन एउटा यो सातवटा महादेशको उच्च हिमालमा सरसफाइ गर्ने जुन यो तयारी छ, यो पनि एकदमै सफल रहोस् र यो यहाँको अभियान जारी नै रहोस्। यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू, आफ्ना महत्त्वपूर्ण योजनाहरू, जलवायु परिवर्तन सम्बन्धी विभिन्न सुझावहरू पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद टिभी टुडेलाई र यहाँसम्म मलाई बोलाएर एउटा आफ्नो लागेको कुराहरूलाई पोख्ने मौका दिनुभयो र जुन प्रस्तोता तपाईँ लगायत सम्पूर्ण टिभी टुडेलाई मलाई यो अवसर अथवा यो मेरो भनाइहरूलाई राख्नु एउटा प्लेटफर्म दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पीके शेर्पा, जो जलवायु परिवर्तन सम्बन्धी अभियन्ता रहनु भएको थियो र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।